मलाई चाहिँ नि बिरालोले टोक्यो कि साथीहरू हिजो बेलुका, अन्त अहिले चाहिँ म इन्जेक्सन लाउनु जाँदैछु रेबिसको। यहाँ अगाडि छ मेरो छोरा सफल।
हाई।
हेर्नुहोस् हाम्रो गाउँको नजाराहरू। यहाँ चाहिँ ठुलो पिपलको रुख छ, यहाँ छ हाउसिङ, यहाँ छु म देवीडाँगाको त्यही मेडिकल स्टोरमा जाँदैछु अहिले म। अब यहाँ चाहिँ एक डोज लगाइरहन्छु हो, कालिम्पोङमा मिल्छ कि मिल्दैन अब सोध्नु पर्यो फोन गरेर। अब यहाँ चाहिँ टिटी र फर्स्ट डोज लाउँछु नि त आज, भोलि चाहिँ घर जान्छु। देखेंगे क्या होगा। कस्तो पाराले टोक्यो अहिलेसम्म दुख्दैछ मलाई त। टोकेको कि नङ्ग्राएको हो भाइ मलाई, त्यो पनि देखिनँ।
नङ्ग्रा बिरालोले नङ्ग्राउँछ।
नङ्ग्राको कहाँ हो? मुखले हो, टोक्दैन
त्यसले टोकेको त उयो टोक्छ नि त, यसले त्यसले टोक्छ नि, त्यो कोत नोक के भन्छ त्यस्तो दाग पनि लाग्दैन, च्यातिँदैन।
हो र?
बिरालो
ए दाँत खप्पै काट्छ?
काट्छ, खप्पै काट्छ हो। अन्त टोकी पनि हाल्यो भने त्यस्तो लामो तानेको छ नि, त्यसो तानिँदैन, त्यो कोतार तानिन्छ।
ए नौ त्यति तिखो है,
अन्त बिरालोले बेसी टोक्दैन, कहिले टोक्दैन, त्यो हाङ मात्रै गर्छ हो, त्यो यस्तै गर्छ। तर पन्जा चाहिँ छिटो चलाउँछ। कुकुरले चाहिँ फेरि टोक्छ।
त्यसको नङ काट्दैन भाइ त मऱ्यो,
बिरालोको नङ कहिले काट्नै हुँदैन।
काट्छ मान्छेहरूले।
बिरालोको एक मात्र बाँच्ने कुरा नै नङै हो। त्यो बिरालोहरूलाई काट्छ जो बाहिर ट्याक्कै जानु दिँदैन नि, तिनीहरूलाई चाहिँ काट्छ। तर यो बिरालो गएर फाइटिङ कुकुरले खेल्दैन रुखमा चढ्नुको लागि होइन।
ए फाइटिङ गर्नुको लागि? ए नङ
कुकुरको नाक यति सेन्सिटिभ हुन्छ, कुकुरले बिरालोलाई टोक्दा बिरालोले किचोर्छ नि त्यसले नाक कुकुरको, कुकुर डराउँछ। त्यसलाई हेर्नु बिरालोबाट कति कुकुरहरू डराउँछ नि, त्यसै कारण मात्रै हो।
हो।
नाक चाहिँ कोतारिदिइहाल्छ।
ए
तर अब जोगाउनु पऱ्यो आफूलाई, नङ त रहन्छ
त्यसो भए नकाट्नु है।
न
मैले मुन्नीको काट्दै थिएँ त भाइ।
नकाट्नु। केटीको त त्यस्तो खास केही हुँदैन, केटीहरूको त फाइटै हुँदैन।
त्यो फिमेल थियो नि।
तर पनि कुकुरले खेदाउँछ, फिमेल होस् कि मेल होस्।
12 घन्टा भइसक्यो मलाई टोकेको। यहाँ चाहिँ जाम भएछ फेरि। हिँड भाइ चेपचेपबाट बिस्तारै हिँड है।
कता हो देखाउँ ल, कता
उता लेफ्ट।
चम्पा फेरि।
अँ।